विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। मैले यसमा विशेष गरी Stefan law of black body radiation, यो स्टेफन ल चाहिँ ब्ल्याक बडी रेडिएसनसँग रिलेटेड यसको लको बारेमा कुरा गर्न खोजिरहेको छु र यसको एउटा न्युमेरिकल पनि बनाउने छु। फर्स्ट अफ अल यसको लको बारेमा बुझौँ र त्यसपछि अनि हामीले यसको चाहिँ न्युमेरिकल कसरी गर्नुपर्छ भन्ने कुरा गरौँला। खासमा Stefan law of black body, खास first of all black body भनेको के हो भन्ने कुरा बुझौँ है त। ब्ल्याक बडी, यो ब्ल्याक बडीको अर्थ हो कुनै पनि मानव एउटा अब्जेक्ट अथवा एउटा बडी जसमा विभिन्न किसिमका लाइटको रेडिएसनहरू अथवा विभिन्न वेभलेन्थका लाइटहरू अथवा रेडिएसनहरू यसमा पर्यो भने है, योबाट यदि बाहिरतिर स्क्याप भएर जाँदैन, जस्तै हामीले ब्ल्याक होल भन्ने सुनेका छौँ नि, ब्ल्याक होल भन्ने कुरा चाहिँ त्यसले हामीले लाइटलाई पनि एब्जर्ब गर्छ भन्ने सुनेका छौँ, हो त्यस्तो खालको यसले लाइटका विभिन्न वेभलेन्थका लाइटलाई पनि एब्जर्ब गर्न सक्ने क्यापासिटी भएको अब्जेक्टलाई हामी ब्ल्याक बडी भनेर भन्ने हो। र यो ब्ल्याक बडीको रेडिएसनसँग रिलेटेड हामीले लहरू पढ्छौँ र यसमा स्टेफन लले चाहिँ दुईवटा पोइन्ट्सहरूमा के कुरा गरेको छ भन्ने कुरा हेरौँ। यो रेडिएसन भनेको पनि एक प्रकारको इनर्जी हो। रेडिएसन पनि एक प्रकारको के हो अरे इनर्जी। यसरी भनेको छ the rate of radiation is directly proportional to the surface area भनेर फर्स्टमा भनेको छ। रेट अफ रेडिएसन, रेडिएसन भनेको एक प्रकारको इनर्जी हो भनेपछि डिक्यू बाई डिटी, रेट भन्दा बित्तिकै हामीले टाइमले डिभाइड गर्नुपर्छ। dQ by dt is directly proportional to के भनेको छ त भन्दा सर्फेस एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भनेको छ। भने सेकेन्डमा हामीलाई के भनेको छ भने the rate of radiation is, the rate of radiation भनेपछि यही भयो dQ by dt is directly proportional to the fourth power of absolute temperature भनेको छ। यो एब्सोल्युट टेम्परेचरको मिनिङ हो, टेम्परेचरको युनिट चाहिँ केमा हुनुपर्छ त केल्भिनमा हुनुपर्छ, टी को पावर 4। यसलाई मानौ इक्वेसन 1 र यसलाई मानौ इक्वेसन 2। यो दुईवटा इक्वेसनहरूलाई यदि हामीले सँगसँगै गऱ्यौँ भने के हुने भयो त भन्दा यो dQ divided by dt, dQ divided by dt, यसको डिक्यू बाई डिटी, यसको पनि डिक्यू बाई डिटी कमन आयो, यो प्रोपोर्सनल साइनको प्रोपोर्सनल भयो, समानुपातिक भनिन्छ नेपालीमा। अब यो ए को ए नै भयो र यो टी को पावर मल्टिप्लाईमा टी को पावर कति भयो त 4 भयो। यदि हामीले यो प्रोपोर्सनल साइनलाई हटाएर, हामीले इक्वल टु साइन राख्नको लागि dQ by dt equal to, यो इक्वल टु राखिसकेपछि हामीले यसमा कुनै एउटा कन्स्टेन्ट राख्नुपर्छ, यो कुनै एउटा हामीले कन्स्टेन्ट राख्नुपर्छ। यो कन्स्टेन्ट ए इन्टु टी को पावर 4 भयो, जसलाई हामी यो कन्स्टेन्टलाई स्टेफन कन्स्टेन्ट पनि भन्छौँ। यसलाई हामी के पनि भन्छौँ अरे स्टेफन कन्स्टेन्ट पनि भन्छौँ। र यसको भ्यालु चाहिँ एप्रोक्सिमेटली 5.7 into 10 to the power -8 को आसपासमा हुन्छ। र यसको युनिटलाई हामी यहाँबाट पनि हेर्न सक्छौँ। जस्तै यो डिक्यू बाई डिटी भनेको वाट भयो, अनि यो यतातिर आएर चाहिँ डिभाइड भयो भने पर एरिया चाहिँ डिभाइडमा हुने भयो पर मिटर स्क्वायर, र यो टेम्परेचर चाहिँ केल्भिनको पावर 4। यसरी चाहिँ हामी यसको युनिटलाई watt per meter square per केल्भिनको power 4 पनि हामीले भन्न सक्छौँ। यसको युनिटलाई चाहिँ यो यता रह्यो र यो भनेको यति भनेको चाहिँ पावर हो, डिक्यू बाई डिटी भनेको पावर हो। डिभाइडमा आएर यो ए पनि डिभाइडमा आउँछ, टी को पावर 4 पनि केमा आउँछ त डिभाइडमा आउँछ। यसरी हामीले यसको युनिट पनि हेर्न सक्छौँ। एप्रोक्सिमेटली 5.7 into 10 to power -8 हुन्छ। अब यसमा एउटा सानो करेक्सन हुन्छ। If body is not perfect black body, यदि कुनै पनि अब्जेक्ट अथवा बडी is भन्दा पनि अब्जेक्ट is भनौँ होइन, object is not perfect black body, यदि पर्फेक्ट ब्ल्याक बडी होइन भने यस्तो बेलामा हामीले यो ब्ल्याक बडीमा कति यसको इमिसिभिटी भन्छौँ हामी, कति छ भन्ने कुरा एउटा नयाँ टर्म यसमा थपिन्छ। यसरी चाहिँ dQ by dt is equal to यो ई न्यु ए टी को पावर 4 हुन्छ। यदि पर्फेक्ट ब्ल्याक बडी छ भने यो ई को भ्यालु चाहिँ, यदि पर्फेक्ट ब्ल्याक बडी छ भने ई को भ्यालु कति हुन्छ अरे 1 हुन्छ। यस्तै रिलेटेड एउटा मसँग यहाँनिर क्वेसन छ, त्यो क्वेसनलाई कसरी सिम्प्लिफाई गर्ने र कसरी यसको एन्सर निकाल्ने भन्ने कुरा म फर्स्ट अफ अल यहाँनिर क्वेसन लेख्छु र त्यसको सोलुसन गर्नेछु। यो ब्ल्याक बडीसँग रिलेटेड एउटा चाहिँ क्वेसन रहेको छ यस्तो प्रकारको।
A element of an electric wire with an output of 3.0 kilowatt act as a cylindrical black body of length 40 centimeter and diameter 0.1 centimeter. Calculate its temperature भनेको छ। यसले के भनेको छ भने कुनै एउटा सिलिन्डर छ, कुनै एउटा के छ सिलिन्डर छ र यसले चाहिँ कस्तो खालको काम गरिरहेको छ त भन्दा ब्ल्याक बडीको काम गरिरहेको छ, जसमा यसको लेन्थ हामीसँग दिएको छ 40 सेन्टिमिटर भने यसको डायमिटर दिएको छ, डायमिटर छ 0.1 सेन्टिमिटर। फर्स्ट अफ अल हामीले यिनीहरूलाई एसआई युनिटमा चेन्ज गर्नुपर्छ र यहाँनिर भनेको छ आउटपुट अफ 3.0 किलोवाट, किलोवाट भनेको छ, यो किलोवाट भनेको पावर हो। पावर किलोवाटलाई हामीले यदि वाटमा चेन्ज गर्नु छ भने यो वाटमा चेन्ज गर्दाखेरि हामीले मल्टिप्लाई बाई 1000 गर्नुपर्छ, त्यो वाटमा चेन्ज हुन्छ। जसमा मैले अगाडि भनेको छु डिक्यू बाई डिटी भनेको यो रेट अफ रेडिएसन भनेका छौँ, यसलाई हामी पावर पनि भन्न सक्छौँ यो है। भने अब सुरुमा फर्स्ट अफ अल गिभन कुराहरू लेखौँ। गिभन कुराहरू के छ त भन्दा सुरुमा यो पावर कति छ लेखौँ। पावर हामीसँग दिएको छ, पावर अथवा यसलाई हामीले डिक्यू डिभाइडेड बाई डिटी भन्न सक्छौँ, अथवा यसलाई सर्टकटमा अर्को भाषामा पी पनि भन्न सक्छौँ। Power is equal to 3 kilowatt छ, यो 3 किलोवाटलाई वाटमा चेन्ज गर्दा 3000, यो 3लाई 1000ले मल्टिप्लाई गर्दा यो वाट भयो। र अब यसमा के दिएको छ त भन्दा यो ब्ल्याक बडीको एउटा लेन्थ दिएको छ, जसमा चाहिँ सिलिन्डरको है लेन्थ अफ सिलिन्डर, सिलिन्डरको लेन्थ दिएको छ हामीसँग यहाँनिर 40 सेन्टिमिटर दिएको छ। यो सेन्टिमिटरलाई हामीले मिटरमा चेन्ज गर्दा, सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा डिभाइडेड बाई 100 गर्नुपर्छ। यसलाई 100ले डिभाइड गऱ्यौँ भने 0.4 मिटर हुन आउँछ। भने सिमिलर हामीसँग यहाँनिर के छ त डायमिटर छ, डायमिटर चाहिँ हामीसँग दिएको छ डी is equal to 0 point कति छ 0.1 सेन्टिमिटर। यसलाई हामीले यदि मिटरमा चेन्ज गर्नु पर्यो भने 100ले डिभाइड गर्नु पर्यो भने 0.001, यसलाई 100ले डिभाइड गरौँ एकचोटि। यो डिभाइड गर्दाखेरि 0.001 मिटर भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि यहाँनिर स्टेफन कन्स्टेन्ट दिएको छ, STEFN Stefan constant, यो कति दिएको छ त भन्दा हामीसँग 5.7 into 10 to the power minus 8 watt per meter square केल्भिनको power 4 दिएको छ। अब हामीलाई यसमा निकाल्नु पर्ने के छ त भन्दा क्यालकुलेट इट्स टेम्परेचर भनेको छ। अब temperature T is equal to what भनेको छ। यो टेम्परेचर जहिले पनि हाम्रो एब्सोल्युट टेम्परेचर स्केलमा आउँछ, केल्भिन स्केलमा आउँछ। अब हामीसँग फर्मुला के छ भन्ने कुरा हो। यदि यहाँनिर क्वेसनमा यसले पर्फेक्ट ब्ल्याक बडीको जस्तो काम गरिरहेको छ भनेपछि यसको इमिसिभिटी चाहिँ हाम्रो कति हुन आउँछ त भन्दा यसको भ्यालु जहिले पनि 1 हुन्छ है। पर्फेक्ट ब्ल्याक बडी, यदि ब्ल्याक बडीको act as cylindrical black body भनेको छ, यो ब्ल्याक बडीको जस्तो काम गरिरहेको छ भने यसको इमिसिभिटी हाम्रो जहिले पनि कति हुन्छ त 1 हुन्छ। अब according to formula हामीसँग के छ भने डिक्यू डिभाइडेड बाई डिटी अथवा पावर भन्न सक्छौँ हामी यसलाई, dQ by dt is equal to E nu A टीको पावर 4 हो। हामीलाई यो निकाल्नु पर्ने टीको पावर 4 छ। अरू हामीसँग यो डिक्यू बाई डिटीको भ्यालु पनि थाहा छ। डिक्यू बाई डिटीको भ्यालु हामीसँग कति छ यो 3000 is equal to emissivity 1 हुन्छ इन्टु यसको भ्यालु हामीसँग कति छ भने 5 पोइन्ट, यो न्युको भ्यालु 5.7 into 10 to the power minus 8 दिएको छ। र साथसाथमा एरिया भनेको छ यो सिलिन्डरको जहिले पनि यदि सिलिन्ड्रिकल छ एकदमै सानो छ भने यसको हामीले सिएसए मात्रै लेख्ने हो है। यसमा हामीले के मात्रै निकाल्नुपर्छ सिएसए, जसमा चाहिँ 2 पाई आरएल हो। यसरी बुझौँ है, यो 2 र यो आर मल्टिप्लाई भनेको 2 आर भनेको त हाम्रो डायमिटर हो नि, 2 र आर भनेको के हो डायमिटर, त्यही भएर हामी पाई डिएल भनेर हामी डाइरेक्ट पनि लेख्न सक्छौँ है। यहाँनिर ध्यान दिनुपर्ने कुरा यो सिलिन्डर हो, सिलिन्डर हो भने यसको सिएसए चाहिँ 2 पाई आरएल हुन्छ। यसरी मैले सर्टकटमा यो रेडियस ननिकाल्नुको कारण चाहिँ के छ भने रेडियस निकाल्दाखेरि हामीले डिभाइडेड बाई 2 गरेर पनि गर्न सक्थ्यौँ। मैले यहाँ रेडियस ननिकालेर डाइरेक्ट के लेखेको छु त भन्दा यसको भ्यालु 2 पाई आर गर्दाखेरि छ नि हाम्रो यहाँनिर डाइरेक्ट यो 2 र आरको भ्यालु मिलाएर डायमिटर हुन्छ, अथवा हामीले 2 पाई आर गर्दाखेरि यहाँ आरको भ्यालु पनि हामीले 2ले डिभाइड गरेर राख्ने हो। आखिर यो 2 आरको ठाउँमा सिधै डायमिटर डी राख्ने, यो 2 र आरको सट्टामा डायमिटर राखेको छु भने अब हाम्रो चाहिँ यहाँ यो यसको भ्यालु पाईको भ्यालु 22/7, मैले यहाँनिर फर्मुला लेखेको छैन, यसको भ्यालु यो सर्फेस एरियाको भ्यालु 2 पाई आरएल अथवा पाई डिएल, यो डी भनेको डायमिटर हो, अथवा 2 पाई आरएल अथवा पाई डिएल सिलिन्ड्रिकलको सिएसए इन्टु पाई डीको भ्यालु हामीसँग कति छ यहाँनिर हेर्न सक्छौँ। यसलाई लेख्दाखेरि 1 into 10 to the power -3 पनि लेख्न मिल्छ, अथवा 0.001 यो लेखौँ मल्टिप्लाई 2 सरी पाई डी। अब एलको भ्यालु हामीसँग कति छ त यहाँनिर 0.4 छ र यता पछाडिपट्टि टीको पावर 4 जस्ताको तस्तै राखौँ। अब के गरौँ भने नम्बरभरिलाई मल्टिप्लाई गरौँ र 10 को पावर भरिलाई एक ठाउँमा हिसाब गरौँ अनि सजिलो हुन्छ। जस्तै यो 3000 is equal to यो नम्बर 1 ले केही फरक पर्दैन, यो 5.7 छ, यो 22 छ, यो 5.7 इन्टु यो 22 इन्टु हामीसँग यो नम्बरहरूलाई पनि यहीमा मल्टिप्लाई गरिदिउँ, यो 0.4 र यो 0 पोइन्ट यतिलाई पनि यो 0.001 इन्टु 0.4 यो सबै नम्बरलाई मल्टिप्लाई गरौँ, डिभाइडेड बाई यो 7 को 7 जस्ताको तस्तै माथि र हामीसँग यो 10 को पावर कति बचेको छ -8 बचेको छ भने यो 10 को पावर 8लाई तलतिर लिएर आउँदाखेरि 10 को पावर +8 हुन आउँछ र साथसाथमा इन्टु टी को पावर 4 जस्ताको तस्तै हामी यहाँनिर लेख्न सक्छौँ। अब के गर्ने त भन्दा नम्बरहरूलाई मल्टिप्लाई गरौँ, यति चिजलाई यहाँ ल्याएर मल्टिप्लाई गरौँ, यो 3 1 2 3 इन्टु 7 इन्टु 10 को पावर 8लाई माथितिर ल्याएर मल्टिप्लाई गऱ्यौँ र यो सबैलाई मल्टिप्लाई गरेर है यसलाई डिभाइडमा लेखौँ। अब फर्स्ट अफ अल यहाँनिर सबैको मल्टिप्लाई कति हुन्छ एकचोटि मैले निकालिहाल्छु। यो सबैको मल्टिप्लाई 5.7 into 22 into 0.001 into 0.4 is equal to यो चाहिँ हाम्रो हुन आयो 0.05016 भएको छ, is equal to यतापट्टि यो टीको पावर 4 मात्रै बच्यो। अब अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यो पुरै डिनोमिनेटरको सबै चिजलाई हटाउनु पर्यो। अब मुख्य कुरो यहाँनिर सिम्प्लिफाईकै हो, अरू खासै समस्या केही पनि छैन। यति आइसकेपछि मैले यता कुरालाई मेटाएँ। अब सिम्प्लिफाई कसरी गर्ने भन्ने कुरा म थोरै देखाइदिन्छु। अब यति आइसकेपछि 7 3 जा 21, 1 2 3 इन्टु 10 को पावर 8 छ, डिभाइडेड यहाँनिर कति छ भने यो 0.05 यति छ होइन, 0.0। अब यसलाई हामीले यो डेसिमल हटाउनको लागि 10 को पावर कति हुन्छ 1 2 3 4 5, यसरी उता जाँदाखेरि 5016 इन्टु 10 टु the power कति हुन आउँछ त -5 हुन्छ है। यता हामीले यो लेफ्ट साइडबाट राइट साइडतिर लग्दाखेरि 1 2 3 4 5वटा नम्बर छन् भने 10 to the power -5 बनायौँ। अब इक्वल टु यो टीको पावर 4 जस्ताको तस्तै। अब यो जो छ यसलाई लगेर हामी जोडौँ माथि है, यसले यसलाई डिभाइड गरौँ। यसो गर्दाखेरि यो डिभाइड गर्दा 4 पोइन्ट कति आउँछ लगभग, मैले यहाँनिर अलिकति डिभाइड गरेर हेरौँ, यो 21000 divided by 5016 is equal to 4.8186 into यतिले यतिलाई डिभाइड गर्दाखेरि चाहिँ 4.186 आयो, इन्टु यो चाहिँ 10 को पावर, यो माइनस थियो भने माथि गएर प्लस हुन्छ, यो 8 यो प्लस 5 13 हुन्छ, इक्वल टु टीको पावर 4 हो। अब यसलाई अलिकति साइन्टिफिक क्यालकुलेटर भयो भने हान्न त सजिलो हुन्छ, हामीसँग अहिले यहाँ साइन्टिफिक क्यालकुलेटर छैन, मैले 3-4 चोटि मल्टिप्लाई गरेर चेक गरेको छु यसलाई। 4.186 into 10 to the power 13 यसलाई यसरी ब्राकेट लगाएर होलको यसरी पावर फोर, यो फोर्थ रुट है, फोर्थ रुट is equal to यो टी हुन्छ। यसलाई यदि हामीले क्यालकुलेटरमा हान्यौँ भने यसको भ्यालु एप्रोक्सिमेटली हाम्रो कति आउँछ त भन्दा करिब करिब 2.5 इन्टु टेनको पावर, सरी, करिब करिब 2.54 इन्टु टेनको पावर थ्री जति आउँछ र यो टेम्परेचर भयो। यसरी हामी देयरफोर एब्सोल्युट टेम्परेचरमा भनेको छ भने यसको temperature T is equal to 2.54 into ten to the power three, यो चाहिँ हामीले केल्भिन युनिटमा लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यदि केही समस्या छ भने मेरो फेसबुकको लिङ्कमा क्लिक गरेर जोइन भएर केही प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ भन्दै मैले यो भिडियोलाई यही अन्त गर्छु। हस् त, धन्यवाद।